नागले समात्यो भने छोड्न जानेको हुन्छ? हुँदैन। यति चरप्प समातेको हुन्छ कि नागले पुछरले पनि त्यसरी हान्छ भन्छन् है। टाउको समात्ने समात्ने हिँड्ने गरेका हुन्छन्। पुछरमा पनि त्यसको विष हुन्छ, काँडामा पनि विष हुन्छ। त्यो विष यदि भित्र प्रवेश गर्यो भने मान्छे मरिन्छ भन्ने कुराहरू हुन्छ। त्यस्तै चाहिँ भगवान्लाई चरप्प कस्यो त्यो नागले। त्यो नाग कस्तो किसिमको थियो त भन्दाखेरि 101 शिर भएको फडा भएको नाग थियो। हामीहरू नाग पञ्चमीमा नाग टाँस्छौँ। कतिवटा फडा भएको नाग टाँस्छ? 9वटा 11वटा हुने अहिले बजारमा भेटिन्छ है। त्यस्तै किसिमका 101वटा फडा थिए त्यो नागका। भगवान्लाई त्यसले चरप्प बाँधिसकेपछि अब के गर्ने, भगवान्ले यसो विचार गर्न लाग्नुभयो, अब त जसरी भए पनि माथि मेरो रोहाइ कराई गरिरहेका छन्, म मरो भनेर होस् अथवा यत्रो धेरै बेरसम्म माथि नुहाएपछि त रुने भएन नि, कोही मान्छे डुब्यो भने के सोध्छन् अहिले? ल अब 5 मिनट भइसक्यो, यो मान्छे अब रहँदैन, पानी पिइसक्यो होला भन्ने सोध्छ है। यस्तै किसिमले माथि रोइ कराई गरेको भगवान् श्रीकृष्णले थाहा पाउनु। अब धेरै लीला यहाँ गर्नु हुँदैन, माथिका मान्छेले फेरि सबैले हिहाम नफालिदिउन् भन्ने सोच विचार गरेर भगवान्ले तुरन्त आफ्नो शरीरलाई बढाउन लाग्नुभयो। सानो शरीर हामीहरूले देखेका हुन्छौँ, सानो केही मुन्टामा एउटा डोरी बाँध्यो भने कि त त्यो मुन्टा बन्नै सक्दैन कि त्यो डोरी। हामीले कता कतै चौतारोमा बर पिपल सारेको ठाउँमा देख्छौँ, बर पिपल सानो हुँदा चौपाले चिनेको हुन्छ, पछाडि ती बर पिपलका जराहरू यता यता पछाडि जान्छन् अनि त्यो चौतारो भत्किँदै जान्छ। जान्छ त्यस्तो देखेका छौँ। गमलामा सारेको पनि गमला फुटेको देखिन्छ। त्यो के हुन्छ त भने त्यो बढ्दै गएछ, बिस्तारै त्यो फुट्दै जान्छ। भगवान् श्रीकृष्णले पनि यस्तै किसिमबाट आफ्नो शरीर बढाउन लाग्नुभयो। बढाइसकेपछि त्यो पनि खुकुलो खुकुलो हुँदै हुँदै छोड्दै छोड्दै गयो। जस्तै माटोमा पो खुकुलो माटो हुन्छ र छोड्दै छोड्दै जति जरा हाले पनि केही हुन्न। यस्तै किसिमले भगवान्ले आफ्नो शरीर बढाउँदै जानुभएको थियो। त्यसले पनि बिस्तारै बिस्तारै छोड्दै गयो। भगवान्ले टक्क न्यु पारेर उसको त्यो 101 टाउका भएका शिरमा टक्क चढ्नुभयो। ल बाबु अब हिँडा माथि भनेर माथि लिएर जानुभयो। नागपत्नीहरू पनि माथि लिएर गए। भगवान् त्यही ताता थैया गर्दै त्यही नाच्न लाग्नुभयो नागको शिरमा। नाचिसकेपछि नागलाई गाह्रो भयो है, आफ्नो शिरमा केही चिज राख्दा गाह्रो हुन्छ नि, हिजो गाह्रो भयो कि भएन? कृष्णलाई बोल्दा गाह्रो भयो भएन है? त्यस्तै गाह्रो हुन्छ नागमा केही चिज भइसकेपछि। नागपत्नीहरूले देखे होइन हाम्रो स्वामीलाई कतै खतम त गरिदिनु होइन अरे, सानो थियो है त, सानो मिठा मिठा कुरा बनाइराखेको थियो। अहिले हाम्रै श्रीमान त्यति बल पराक्रमी भएको व्यक्तिलाई पनि बसमा पारेर श्रीमानकै टाउकामा नाचिरहेको छ। हेर त्यो नखट बानी भएको मान्छे को होला यो? त्यस्तो किसिमले नागपत्नीहरूले सोध्न भन्न लागे, स्तुति गर्न लागे, प्रभु यदि हाम्रो पतिले हजुरको कुनै नराम्रो काम गरिदिनु भएको छ भने हाम्रो पतिदेवलाई अज्ञानी भक्त सम्झेर हजुरले शरणमा लिइबक्स्योस् भनेर नागपत्नीहरूले स्तुति गर्न लागे। न नागपृष्ठं न च सार्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा वाञ्छन्ति यत्पादरज प्रपन्न। उनीहरू पनि चिने है, अब हाम्रो पतिदेव यति धेरै बल पराक्रम भएको व्यक्ति, कसैसँग पनि नडर्ने व्यक्तिलाई आज एउटा सानो बच्चाले बसमा राखेको छ। अवश्य पनि यो साधारण कोही चिज जीव हुन सक्दैन। हजुर अवश्य पनि परब्रह्म परमात्मा हुनुहुन्छ, जुन सन्त महन्त महात्माहरूले भक्तहरूले हजारौं जन्म तपस्या गरेर यस्तै यस्तै श्रीमद् भागवतहरू लगाएर मात्रै जो परब्रह्म परमात्मालाई भेट्न सकेको हुन्छ, परमात्माको किञ्चित एकछिन दर्शन भावना गर्न सकेको हुन्छ। तर आज मेरो श्रीमानको कति ठुलो अहोभाग्य रहेछ हेर्नुहोस् त, न जप गर्नु पर्यो, न कुनै एउटा गुफामा गएर तपस्या गर्नु पर्यो, केही नगरिकन आज मेरो श्रीमानले हजुरलाई प्राप्त गर्न सक्नुभयो। हजुरले आफ्ना ठुला ठुला जति सुकै भक्ति गर्ने व्यक्तिको पनि शिरमा गएर टाउको राख्नु भएको छ। कसैको टाउकोमा शिरमा खुट्टा राख्नु भएको छ भगवान्ले। हिजो एकजनाको शिरमा राख्नु भएको थियो, कसको शिरमा? बलि राजाको शिरमा राख्नु भएको थियो है, भुल्नु भएन। हिजो बलि राजाको शिरमा खुट्टा राख्नु भएको थियो, अरू कसैको शिरमा पनि भगवान्ले आजसम्म खुट्टा राख्नु भएको छैन। तर त्यो अहोभाग्य मेरो पतिदेवकोलाई प्राप्त भयो। हेर्नुहोस् त मेरो पतिदेव कति ठुलो हो, लक्षण छ भनेर नागपत्नीहरूले स्तुति गरे। मान्छेको शब्द जाल सम्झिनुहोस् है। यदि प्रसन्न बनाउनु पर्यो भने कसरी प्रसन्न बनाउनु पर्दछ? मिठा मिठा कुरा गरेर प्रसन्न बनाइसकेपछि भगवान श्रीकृष्ण पनि ओहो हो त, म त धेरै भक्तहरूलाई पनि यति ठुलो अहोभाग्य त दिन सकिरहेको छैन। अहिले पनि वृन्दावनमा गयो भने यमुनाको नदीको छेउछाउमा भगवान श्रीकृष्ण रमण गरेको ठाउँमा हामीले माटो लगाउन पाइन्छ। गोपीचन्दन भनेर बजारमा किन्न गइयो भने त्यही वज्रको माटो है। भगवान श्रीकृष्णले जहाँ लीला गर्नुभयो, जहाँ आफ्ना नाङ्गै खुट्टाले छुपु छुपु हिँड्नु भएको थियो, त्यही ठाउँको माटो हामीले लिएर आइन्छ। मेरो पतिदेवको कति ठुलो अहोभाग्य रहेको छ प्रभु, हेरिबक्स्योस् त भनेको त भगवान श्रीकृष्णले ठुलो अहोभाग्य प्राप्त गरेको कारणले गर्दाखेरि आज तिमीहरूले यो प्राप्त गर्न सकेका छौ भनेर भगवानले भन्नुभयो। यसो सोच विचार गर्नुभयो, ल नाग तिमी आजदेखि यो ठाउँमा बस्न पाउने छैनौ है भनिसकेपछि प्रभु हामी कहाँ जाने त? प्रभु हजुर यति मात्र धेरै चिज गरिबक्स्यो, तर थोरै मलाई पनि बोल्न दिन्थ्यो न भनेर नागले भन्नुभयो। कालिया नागले भन्यो है, ल तँलाई जे भन्नु इच्छा छ त्यो सबै तेरो इच्छा परिपूर्ति गरिदिन्छु, तर आजदेखि त यो ठाउँमा बस्न पाउने छैनस् है भनेर भगवान्ले भनिसकेपछि प्रभु यो सारा विश्व ब्रह्माण्डको सृष्टि कसले गर्दछ? कालिया नागले प्रश्न सोध्यो है। भगवान्ले भन्नुभयो बाबु सृष्टि गर्ने काम त मेरै इच्छाद्वारा मैले दिएको शक्तिद्वारा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। यो सृष्टिको पालन कसले गर्छ? हामीहरूलाई पालन कसले गर्छ? पालन गर्ने काम भनेको मेरो हो बाबु। संहार कसले गर्दछ त? संहार गर्ने काम मैले शिव शङ्करलाई दिएको छु। एक एक मानव चराचर कसले बनाउँदछ? त्यो मैले बनाउँदछु। वृक्षहरूमा पात कसले दिन्छ? भगवान्ले हो कि कसले दिएको? भगवान्को कृपा हुन्थेन भने वृक्षहरू बढ्थ्यो बढ्ने थिएन। हामीहरू बढ्थ्यौँ भन्ने थिएनौँ। सर्पहरूलाई कसले बनाउँछ? मैले बनाउँछु। सर्पको जो भित्र अन्तर्हृदयमा त्यो विष कसले छोडिदिन्छ? प्रभु यही प्रश्नको उत्तर दिइबक्स्योस् भनिसकेपछि बाबु सर्पको भित्र विष हाल्नेवाला पनि मै नै हो। त्यसो भए प्रभु भयो, अब अरू केही चाहियो छैन। जुन विष हजुरको, जुन सर्प हजुरको, जुन यो सारा संसारमा रहेका सबै चराचर चिजहरू हजुरका, तर आज मैले के नराम्रो कर्म गरेर मलाई यो ठुलो सजाय दिइबक्स्यो प्रभु, तर सजाय पनि सजाय होइन है, यति ठुलो अनुग्रह कसरी दिइबक्स्यो भनिसकेपछि तिमीलाई सर्पको योनिमा पनि मैले पठाएँ, विष पनि मैले दिएँ, तर बाबु तिमीलाई मैले यहाँ यमुना नदीमा बस्नको लागि त दिएको होइन नि, तिम्रो लागि अलग्गै एउटा द्वीप छुट्याएको छु मैले। हरेक चिज भगवान्ले बनाउनु भएको छ, तर त्यसको व्यवस्था पनि गर्नुभएको छ। हामीले के भन्छौँ? मुसाले धान खायो, मुसाले खेत खायो भन्ने सुन्छ सुन्दैनौँ? सुन्छौँ नि है। धान काट्ने बेला मुसाले धान खाएर कान्ला भरि धान हुन्छ, खेतमा धान हुँदैन। मुसाले कसले बनाएको भन्नुहोस् त? भगवान्ले बनाउनु हो कि होइन? भगवान्ले मुसाले भनेर पठाउनु भएको छ कि जाऊ बाबु, जसको घरमा धेरै अन्न छ त्यसको अन्न खानु, जसको घरमा कपडाले स्याहार पाएका छैनन् ती कपडाहरू काट्नु भन्दै पठाउनु भएछ। स्याहार पारेका कपडाहरू काट्छ मुसाले? काट्दैन। जसको घरमा स्याहार पारेको हुन्न त्यो नकाटेर के गर्नु त, हो कि होइन? त्यसैले हामीहरूले स्याहार पार्नु पर्यो है। अर्काले खान पाएको छ कि छैन, आफ्नो घरमा छ भनेको छ मान्छेले खाना थालभरि पस्किन्छ, के गर्छ? आधा खान्छ, आधा लगाएर सित्ताउँछ। गर्छन् गर्दैन कसैले? त्यस्ताको भकारीमा भएको धान जति बाबु सबै काटेर सक्नु है, त्यसले ठुलो अनर्थ गरेको छ। हामीहरू खान बस्यो, खान बसेर यदि हामीले एउटा सिता पनि अचाहिँदो छोड्यो, जुठो खाना छोड्यो भने हामीले कत्रो पाप गरिन्छ। जुन दिन हामीलाई भक्तवत्सल भगवानको, जुन दिन हामीलाई एक दिन खाना नपाएर भोक लागिराखेको छ पेटमा, खाने केही पनि छैन, सारा चिज थियो, मानव हजुरको धेरै धन सम्पत्ति थियो, हजुर यहाँ त काठमाडौँ जाँदै हुनुहुन्थ्यो, बाटामा हजुरको ब्याग चोरी भयो, हजुर धनाढ्य व्यक्ति हो, चोरी भयो, आफूसँग साथमा एक रुपियाँ फुटेको कौडी पनि छैन, केही चिजहरू राखेर सुनसुन राखेर यसो पैसा निकालेर खाउँ भन्ने पनि छैन, फर्केर घर आउने धन सम्पत्ति पनि छैन, कोही चिनेको पनि छैन, भोक लाएर खुल्ला बसेको छ, त्यत्रो धनवान त हो नि, तर के गर्नु, आज केही छ छैन। भोक लाएर खुल्ला बसेको बेला कस्तो स्थिति हुन्छ? जुठो सुठो बाहिर भएको जे पाए पनि खाना पाए हुन्थ्यो जस्तो हुन्छ नि। त्यति बेला कस्तो महसुस हुन्छ? खानाको लागि कति अप्ठ्यारो परिरहेको छ। हामीले यदि एउटा चितो खाना जुठो हालेर त्यो थालमा छोड्यो भने त्यस्तै अपराध गर्नुपर्छ।
त्यसैले यदि हामीले जुठो नहालिकन जहाँ पकाएको छ त्यही भाँडोमा खाना बच्यो भने त्यो खाना केलाई काम लाग्यो? गाईलाई काम लाग्यो, बाख्राहरूलाई काम लागे, अर्को व्यक्तिले खान सक्यो है। तर हामीले भगवानको ध्यान गरियो भने भगवान आउनुहुन्छ हामीलाई र बचाउनुहुन्छ। ल ध्यान गर्नु पर्यो भने सबैलाई आँखा चिम्म लगाउनु भयो र भगवानले हातमा टक्क करतलीमा त्यो आगोलाई लिएर आफूले पिरिनुभयो। भक्तवत्सल भगवानको। यस्तो किसिमबाट भगवानले दावाग्निको पान गर्नुहुन्छ। यस्तो किसिमबाट विभिन्न दैत्यहरूको गाई चारण गर्ने प्रक्रियामा प्रलम्बासुर नाम गरेको दैत्यको पनि भगवान श्रीकृष्णले वध गर्नुहुन्छ।